नौ महिनासम्म कोखमा राखी दस धारा आँसु पिएर, नौ महिनासम्म कोखमा राखी दस धारा आँसु पिएर, भोक तिर्खा थकाइ पीडा र व्यथा आँखामा आँसु लिएर, सन्तानलाई संसार सम्झिने, सन्तानलाई खुसी सुम्पिने, ती मेरै आफ्नै आमा हुन्, ती हाम्रै आफ्नै आमा हुन्, ती मेरै आफ्नै आमा हुन्, ती हाम्रै आफ्नै।
10 महिना कोखमा राखेर जुन आमाले आफ्नो सन्तानको लागि रगतहरू बगाएको हुन्छ, पसिनाहरू पुछिरहेको हुन्छ, बेला बेला भोकै बसेर, र त्यही सन्तानको लागि आफ्नो आमाले के के सम्म गर्न सक्दैन, तर अन्तिममा ऊ सन्तानले छोडेर जाँदाखेरि त्यो आमाको मन कस्तो हुन्छ होला। आदरणीय दर्शकवृन्द, आजको विशेष कार्यक्रम यसमा हुनेछ। नमस्कार दर्शकवृन्द, म निर्मल छेत्री। आज सहयोगी हातहरू कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। क्यामेरामा विपिन सरसँगै म निर्मल छेत्री आजको बसाइमा उपस्थित भएका छौँ। आजको बसाइ एकदमै स्पेसल अथवा विशेष हुने जानकारी दिँदैछौँ, किनकि आजको सहयोगी हातहरू कार्यक्रममा आज नयाँ सङ्घ संस्थाको बारेमा तपाईलाई केही हामी जानकारी दिने प्रयास गर्नेछौँ। त्यो हो नयाँ संस्था जुन कैयौँ नेपाली आमा बुवाहरूलाई जुन सडकबाट ल्याएर घरमा खाना जुन नयाँ जीवन दिलाएको छ, त्यो संस्था हो नीलसागर संस्था। त्यो संस्थाले के के काम गरिरहेको छ र के के गर्नेछ, सहयोगी हातहरू कति छन्, यसको बारेमा आज हामी तपाईलाई विशेष कुराकानी सँगै जानकारी दिलाउनेछौँ। केही छोटो विश्रामपछि।
बाटो देखाउने, सन्तानलाई खुट्टा टेकाउने, ती मेरै आफ्नै आमा हुन्, ती हाम्रै आफ्नै आमा हुन्, ती मेरै आफ्नै आमा हुन्, ती हाम्रै आफ्नै आमा हुन्।
जुन नीलसागर संस्थाले यो कार्यक्रमलाई अथवा विभिन्न असहाय व्यक्ति, असहाय अशक्त वृद्धहरूलाई जुन सेवा दिलाएको छ, खाना बस्न बास दिलाएको छ, आदरणीय दर्शकवृन्द, बनिरहेका नयाँ सन्तानहरूलाई कसरी यो संसारमा पाल्ने वा कसरी यो संसारमा सक्षम व्यक्ति बनाउने भनेर सोचिरहेका एउटा आमा बुवाको संसार बेग्लै हुन्छ। आदरणीय दर्शकवृन्द, जुन समय पनि आमा बुवाले सोध्छ आफ्नो छोरा आफूभन्दा माथिल्लो स्तरसम्म पुगोस्, तर कहिले पनि सोच्दैन अरू मान्छे आफूभन्दा माथिल्लो स्तरमा पुगोस् भनेर। तर अन्तिममा त्यही छोराले, त्यही सन्तानले आफूलाई आफ्नो स्तरलाई जुन धिकारेपछि, आफूलाई नै धिकारेपछि कस्तो फिल हुन्छ होला? आदरणीय दर्शकवृन्द, तपाईँ आफै नै फिल गर्न सक्नुहुन्छ।
कति पटक रोई होली नामा सन्तानकै लागि जिन्दगीमा, सन्तानको लागि मरेर बाँच्ने, सन्तानकै लागि पिर लुकाई हाँस्ने, ती मेरै आफ्नै आमा हुन्, ती हाम्रै आफ्नै